उत्तर प्रधानले आफ्नो पत्नीको उपचारको लागि सिक्किमको मुख्यमन्त्रीसँग गुहार मागेका छन्। नमस्कार दर्शकवृन्द, 20 छुदाछेन क्षेत्रबाट उत्तर प्रधानले आफ्नो पत्नीको उपचारको निम्ति सिक्किमको मुख्यमन्त्रीसँग सहयोगको निम्ति आश गरेका छन् र साथसाथै यो भिडियोलाई सीएम साहब समक्ष पुर्याइदिने माग गरेका छन्। उहाँको पत्नी धेरै वर्ष अगाडिदेखि नै प्यारालाइज रहेको बताइएको छ, जसमा बस्दाखेरि बसेको बसेकै हुने अनि अन्य कामहरू नगर्न सक्ने बताइएको छ। अस्पतालको रिपोर्ट अनुसार नर्मल छ भनेर बताइएको छ र साथसाथै उहाँहरूको जीविका चलाउनका निम्ति एकमात्र प्राइभेट जब रहेको छ, जसको स्यालेरी 15,000। र जसरी सिक्किमका मुख्यमन्त्रीले अन्य बिमारीहरूलाई उपचार गराइदिनु भइरहेको छ, सहयोग पुर्याइरहनु भएको छ, त्यसरी नै हामीलाई पनि पुर्याउँछ भनेर आश गरेका छन्।
यो खुट्टा त एकदम दुइटै खुट्टा लाग्दैन, लाला लुलो हो, उठेको उठ्नु सक्दैन, बसेको बस्नु सक्दैन।
यो चाहिँ कस्तो यस्तोको यस्तै हुन्छ यो?
हजुर, अन्त पुरै ऊ हस्बेन्डले बोकेर अहिले तपाईँले देख्नुभयो होइन, बोकेको मलाई वासरुम जाँदा पनि बोकेर जानुपर्छ उनीहरूले हो। अब भित्री भिडियो बनाउनु के गर्नु, तपाईँले यसरी बोक्नुपर्छ उसले। एकदम खुट्टा त यस्तो छ हो। अन्त मेरो पनि एउटा सीएम सरकोबाट मेरो पनि एउटा पुकार छ है, मेरो त यो जसो पनि सुनिदिनु होला। एउटा हाम्रो गरिबकोबाट त अलिकति अब आशा यही राखेको छु हो। हेर्नुहोस् यस्तो छ, अब म बाहिरको नि होइन, सिक्किमको मान्छे हो, सिक्किमको मेरो प्योर हड भएको मान्छे हो। हेर्नुहोस् मेरो कागजपत्र सबै छ हो। म त एकदमै यस्तो यङमा अब कस्तो हुन्छ, अब आफूलाई सबैजना हिँडेको देखेर कुदेको हेर्दाखेरि मेरो खुट्टा दुखेको थुप्रै वर्ष भइसक्यो। मैले धेरैपल्ट अब सीएम सरलाई भेट्नुको त एकदम कोसिस गरेको सकिनँ है। मैले चाहिँ आज त मेरो यति बेसी दुःख छ है, यो दुःख त मेरो सरले सुनिदिनुहोस् भनेर। अब हाम्रो सीएम सरले कस्तो कस्तो बिमारीहरूलाई हेर्नुहुँदैछ भने त आज त हामी त एउटा सिक्किमको छोरी हो, हाम्रो लागि नि यतिकै सरले त सहयोग गरिदिन्छ होला है। मेरो यो पुकार त सुनिदिनु होला सरले भनेर म पनि यो भिडियोको माध्यममा भन्दैछु है। हेर्नुहोस् मेरो खुट्टा त एकदम कस्तो अब हेर्नुहोस् न, अब कतिजना देखिरहेको कस्तो हुन्छ, अब आफूलाई कस्तो लाग्छ कोही बेला, अब डिप्रेसन जस्तो हुन्छ माइन्डले, अब माइन्डले पो काम गर्दैन। अब सबैजना साथीहरू यस्तो हिँडिरहेको देख्दाखेरि आफू यङमा यस्तो बेडमा सुतिरहेको, हस्बेन्डले बोकेर बेडमा सुतिरहेको, हस्बेन्डले उठाएर वासरुम जानु पऱ्यो भने मेरो हस्बेन्डले बोकेर लानु लगिदिन्छ होइन। मलाई कस्तो दुःख लाग्छ कोही बेला त, अब आफूलाई अब भन्नु सक्दैन, अब कसलाई भन्नु आफ्नो दुःख पुकारहरू सुनिदिने पनि कोही छैन यो ठाउँमा अहिले भन्नु पर्ने होइन। अब यस्तो रुममा बसेको छ अहिले पनि हामी। अब हस्पिटल जानुको लागि बाटो टाढो, बाटो पनि टाढो छ हाम्रो, जग्गा पनि एकदम भिड माथि मारमा बस्नुपर्छ हो। अनि त्यही कारण चाहिँ अहिले हामी अब बजार अब नजिक हुनुको लागि हस्पिटल जानुको लागि त हामी रुम लिएर बसेको छ। मेरो हस्बेन्ड पनि ठुलो जब होइन, प्राइभेट जब गर्छ, त्यो पनि उयसमा गर्छ होइन, प्राइभेट जब गर्छ हस्बेन्ड पनि, छुट्टी भनेको टाइम पाउँदैन। मलाई यति थाहा दुःख छ, प्लिज सर है, मेरोबाट त यति मेरो दुःख, मेरो यो छोरीको एउटा गरिब छोरीकोबाट यति चाहिँ मेरोबाट पुकार छ, तपाईँले सुनिदिनु होला सर है भनेर म आज यो भिडियोको माध्यममा भन्छु। मेरो कागजपत्र सबै छ, म है मेरो डक्टर देखाएको ट्रिटमेन्ट गरेको कागजपत्र सबै छ होइन। प्लिज सर मेरो त्यति रिक्वेस्ट चाहिँ सुनिदिनु होला तपाईँले भन्दै म यो भिडियोमा यति भन्न चाहन्छु। Thank you.
नमस्ते सबैजनालाई, म 20 छुचाचिन क्षेत्रबाट उत्तर प्रधान, मेरो घर चाहिँ चाङ्गेलाखा र मैले चाहिँ आज यो भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ सीएम सरकोमा पुऱ्याइदिनुहोस् सबैजनाले भन्ने गर्दैछु। मेरो वाइफ चाहिँ धेरै हस्पिटल लगेँ, तर वाइफको कन्डिसन चाहिँ हिँड्नु सक्दैन, बसेकोदेखि उठ्नु सक्दैन, बसेपछि बसेको बसेको हुन्छ। तर डक्टरहरूले धेरै डक्टरहरूलाई देखायो, न्युरोहरू पनि लग्यो, तर सबै नर्मलै आउँछ। तर यो के भएको? मेरो घर चाहिँ चाङ्गेलाखा हो। धेरै चाङ्गेलाखा धेरै बस्ती माथि बस्ती धेरै टाढो छ, गाडीहरू जानु सक्दैन। त्यसैले चाहिँ मैले यहाँ रुम लिएर बसेको छु। माथिदेखि फेरि मेरो वाइफलाई बोकेर हस्पिटलहरू लानुपर्छ, त्यसै कारणले हस्पिटल पनि माथि बस्तीमा छैन, त्यसैले तल नै झर्नुपर्छ, त्यसैले गाडीहरू जाँदैन, त्यसै रोडहरू पनि छैन, भत्किन्छ, गाडी जाँदैन। त्यसै कारणले बिन्ती गर्छु कि सीएम सरले धेरै बिमारीहरूलाई धेरै ठाउँमा पुऱ्याएर जाति पारिदिनु भएको छ। त्यसै कारण मेरो आशा छ कि यो सीएम सरले मेरो पुकार सुनिदिनुहुन्छ होला।
मेरो रुममा बहिनीहरू 6-7 महिना भयो बसेको। अनि बहिनीको चाहिँ अब अस्ति पहिलादेखि नै बिमार भएको रहेछ। अनि त्यसले गर्दा धेरै अब बुढाबुढी बस्छ, तर उहाँले एकदम दुःख पाएको छ हो, हिँड्नु सक्दैन। अनि उसको हस्बेन्डले बोकेर कहाँ कहाँतिर लानुपर्छ ट्रिटमेन्टको लागि, कहाँ के को लागि। त्यसले गर्दा अलिकति उहाँलाई एकदम दुःख परेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति गभर्मेन्टले चाहिँ उहाँलाई यसो हेरिदिएर जाओस् होइन, सपोर्ट गरिदियोस् अलिकति गभर्मेन्टबाट पनि यसो भयो भने चाहिँ जाति हुन्छ भन्ने धेरै आश छ।